नेपालका युवा ब्याट्सम्यान रोहित कुमार पौडेल एक दिवसीय अन्तर्राष्ट्रियमा अर्धशतक बनाउने सबैभन्दा कम उमेरका खेलाडी भएका छन्। दुबईमा शनिबार युएईसँग भएको दोस्रो खेलमा रोहितले 58 बलमा 55 रन बनाएर भारतका सचिन तेन्दुलकर र पाकिस्तानका शहीद अफ्रिदीको कीर्तिमान तोडेका हुन्। एक दिवसीय अन्तर्राष्ट्रियमा सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडीमा भारतका सचिन तेन्दुलकर र पाकिस्तानका शहीद अफ्रिदीको नाम थियो। भारतका सचिन तेन्दुलकरले सन् 1989मा पाकिस्तान विरुद्ध टेस्टमा आफ्नो पहिलो अर्धशतक 59 रन बनाएका थिए। त्यो बेला उनी 16 वर्षका 213 दिनका थिए। सन् 1996मा पाकिस्तानी क्रिकेटर शाहिद आफ्रिदीले श्रीलङ्का विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गर्दै शतक बनाएका थिए। उनले 40 बलमा 11 छक्का र 6 चौकासहित 102 रन बनाएका थिए। त्यो बेला उनको उमेर 16 वर्ष 217 दिन थियो। रोहितले शनिबार अर्धशतक प्रहार गर्दा उनको उमेर 16 वर्ष 146 दिन रहेको छ। पछिल्लो 2 वर्षमा रोहितको प्रदर्शन निकै राम्रो हुँदै गएको पाइन्छ। को हुन् त रोहित? नवलपरासीको बर्दघाट 14मा जन्मेका रोहित परिवारका कान्छा छोरा हुन्। उनले काठमाडौँको बालुवाटार क्रिकेट क्लबमा खेल्दै आएका छन्। उनका बुवा कुमार पौडेल इन्डियन लाउरे थिए। उनी छोरालाई डाक्टर वा इन्जिनियर बनाउन चाहन्थे। दाई र अङ्कलहरू क्रिकेट र फुटबल खेल्ने हुनाले घर परिवारमा खेलको राम्रै वातावरण थियो। रोहित उनका फुपूका छोरा वासुदेव थापासँगै बस्थे। वासुदेवले सन् 2001मा U19 राष्ट्रिय क्रिकेट टोलीबाट खेलिसकेका थिए। रोहित पढाइमा अब्बल थिएनन्, तर क्रिकेटमा भने चौका र छक्का हानिदिन्थे। रोहितले सन् 2016को अन्डर 19 एसिया कपका लागि खेलाडी छनौट गर्न आयोजित ट्यालेन्ट हन्टबाट राष्ट्रिय टोलीसम्मको बाटो बनाएका थिए। प्रतियोगितामा नेपालले समूह चरणको पहिलो खेल श्रीलङ्कासँग खेल्यो, तर रोहित प्लेइङ 11मा परेनन्। दोस्रो खेल भारतसँग थियो। त्यही खेलबाट रोहित डेब्यू गर्ने मौका पाए। उनले भारत विरुद्ध 24 ओभरमा 68 रन बनाएका थिए। त्यो खेलमा भारतले 6 विकेटलाई नेपाललाई पराजित गरेको थियो। नेपालको तर्फबाट सर्वाधिक रन बनाएका रोहितले नेपाली क्रिकेट प्रेमीको मन जितेका थिए। रोहित एक कुशल ब्याट्सम्यान मात्रै होइनन्, बलिङ र फिल्डिङ समेत राम्रो गर्छन्।